बजेट पनि आयो। अब यसले चाहिँ स्टक मार्केटलाई चाहिँ के कस्तो कुरा गर्ला त है? So certain some of the points मलाई मन परेको कुराहरू चाहिँ आज सेयर गर्छु है त। सो मलाई चाहिँ के के राम्रो लाग्यो त भन्ने कुराहरू चाहिँ भन्न गइरहेको छु है त। सो के के राम्रो लाग्यो त मलाई भन्दा कानुनी ग्यारेन्टीको सहित अन्तिम कर त फाइनल ट्याक्स लागेको छ, जसले गर्दाखेरि चाहिँ ठुल्ठुलो लगानीकर्ताहरूलाई चाहिँ कन्फ्युजन हुन्थ्यो, स्ल्याबमा जाने हो कि होइन, बढी करहरू तिर्नुपर्ने हो कि होइन, त्यो कन्फ्युजन्स भइरहेको थियो नि त। सो त्यो चाहिँ क्लियर गरिदिएको छ यो अहिलेको बजेटले। र 10% होइन के अरे सर्ट टर्मलाई लगाइदिएको छ भने 7.5% चाहिँ लङ टर्म 1 इयरभन्दा बढी होल्ड गर्नेलाई चाहिँ कर लगाइदिएको छ है त, क्यापिटल गेन ट्याक्स लगाइदिएको छ। सो यसले चाहिँ अब बढे पनि, कर बढे पनि तपाईँको के भयो त भन्दा एउटा सुनिश्चित एउटा के भयो त भन्दाखेरि एस्योरेन्स भयो नि त होइन। ल अब चाहिँ ठुलो लगानीकर्ताहरूले चाहिँ राम्रो ढुक्कसँगले लगानी गर्न सक्छ फाइनल ट्याक्स आएको कारणले गर्दाखेरि है। अब त्यस्तै सेकेन्डमा चाहिँ के राम्रो लाग्यो त भन्दाखेरि एउटा डिस्पोजेबल इन्कम है, तपाईँको हातमा जति पैसा हुँदै गयो त्यति नै मार्केटमा बढी लगानी भित्रिँदै जान्छ है। सो 10 लाखसम्म के गरेको छ त भन्दाखेरि व्यक्तिगत आयको सीमा 10 लाख पुर्याउनु है। सो 10 लाखसम्म के अरे इन्कम गर्नेहरूको चाहिँ 1% मात्र ट्याक्स बढाइदिएको छ। सो जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको हातमा बढी पैसा हुन्छ, त्यसपछि लगानीहरू भित्रिन्छ मार्केटमा होइन, र त्यसले के लागि फाइदा पुऱ्याउँछ त, मार्केटलाई फाइदा हुन्छ होइन, लिक्विडिटी आउँछ बजारमा। सो यो पनि मलाई राम्रो लाग्यो। र अर्को कुरा भनेको चाहिँ तपाईँको नयाँ औजारहरू जस्तै intraday, short selling and derivatives चाहिँ बिस्तारै क्रमबद्ध रूपमा चाहिँ मार्केटमा भित्राउने भन्नुभएको छ। सो त्यो भनेको चाहिँ के हो त भन्दाखेरि बजारलाई मजबुत बनाउँदै लान्छ क्या, भित्रबाटै मजबुत बनाउँदै लान्छ, एउटा म्याच्योर हुन्छ नि मार्केट होइन, इन्टरनेसनल स्ट्यान्डर्डको मार्केट चाहिँ बन्दै जान्छ, जसले चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ त विदेशी लगानीकर्ताहरू चाहिँ नेपालमा भित्रिने चान्स बढी हुन्छ है। सो अहिले एउटै वान वे मार्केट मात्र छ, two way market, intraday market, derivative market भइसकेपछि चाहिँ बढी लगानी भित्रिने चान्स हुन्छ बाहिरबाट है त। र त्यसले गर्दा चाहिँ बजार चलायमान हुन्छ क्या, तपाईँको अप जाँदा पनि चलायमान हुन्छ, तल झर्दा पनि चलायमान हुन्छ है त। सो यो कुराहरू चाहिँ बजारको लागि चाहिँ एकदमै राम्रो छ है त। बजेट मलाई चाहिँ राम्रो लाग्यो है त मेरो पर्सनल हिसाबले चाहिँ। सो तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब हामी जाउँ मार्केट एनालाइसिसमा है त, के कस्तो छ मार्केटको कन्डिसन, के कस्तो छ भन्ने कुराहरू चाहिँ बुझौँ। र अहिलेको सिचुएसन हामी हेर्छौँ भने एकदम हुन्छ नि रेडी टु ब्रेकआउट सिचुएसन जस्तो देखिन्छ होइन यो लेभलहरू हेर्दाखेरि चाहिँ। सो एभरेज भोल्युमभन्दा माथिको भोल्युम्सहरू पनि आउन स्टार्ट भएको छ र टाइट कन्सोलिडेसन्सहरू भइरहेको छ, दोजी क्यान्डल्सहरू बन्दैछ ब्रेकआउट पोइन्ट्समा गएर है। सो जुन चाहिँ पोजिटिभ हो। र अर्को कुरा यसको ब्रेथ पनि हामी एकचोटि हेरिदिउँ है त। ब्रेथ के छ त, ब्रेथको हामी एकचोटि हेर्छौँ भने सो हेर्न सकिन्छ कि यहाँ डाइभर्जेन्सहरू होइन, तपाईँको अलरेडी ब्रेकआउट्सहरू हुन थालिसकेको छ। बेसभित्रै प्राइस छ भने तपाईँको लाइन्सहरू 200 पार्टिसिपेसन, स्टकको पार्टिसिपेसनहरू चाहिँ बढ्दैछ है त। सो जसले चाहिँ के देखाउँछ त ब्रेकआउट हुने चान्स चाहिँ हाई छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ यहाँबाट। र अर्को कुरा भनेको चाहिँ त्यही हो है त। सो पोजिटिभ भइरहेछ मार्केट है। सो आगामी पहिलाको दिनहरूभन्दा धेरै नै पोजिटिभ हुँदै जाँदैछ। सो अलिकति इन्भेस्टमेन्ट नलेजहरू, ट्रेडिङ नलेजहरू लिएर मात्र ट्रेड गर्नु होला है। त्यस्तै अब जाउँ सेक्टर्स एनालाइसिसहरू एकचोटि हेरौँ है त, के कस्तो छ सेक्टर्सहरू सरर हेरिदिउँ। ब्याङ्किङहरू त्यही टाइट कन्सोलिडेसन्स ब्रेकआउट्सको लागि रेडी भइरहेछ। डेभलपमेन्ट ब्याङ्क एकदम सपोर्ट जोनमा आएको छ, फेरि बाउन्स गर्न सक्छ। फाइनेन्स फेरि लोमा आएको छ, एकचोटि फेरि यो माथिको स्टेज वानको टप टेस्ट गर्न सक्छ, एकोमुलेसन स्टार्ट भइरहेछ यसमा होइन। एन्ड होटल हेर्न सकिन्छ, होटल माथि कन्सोलिडेसन ब्रेकआउट पोइन्टमा कन्सोलिडेसन गरिरहेछ। हाइड्रो पावर एकदम बवाल छ हाइड्रो पावर है। सो हेर्न सकिन्छ दोजी क्यान्डल्सहरू, टाइट दोजी क्यान्डल्सहरू बन्दैछ है त, इनसाइड बार क्यान्डल्सहरू बन्दैछ हाइड्रो पावरमा, that is powerful है त। यदि यसको रेन्जहरू ब्रेक गरेर जान्छ भने फेरि एउटा स्विङहरू दिन सक्छ भन्ने हो है। सो पावरफुल छ अहिलेसम्म हामीले क्यान्डल, जस्तै यो क्यान्डल्सहरू हेर्न सक्छौँ, सेम त्यही टाइपको क्यान्डल्सहरू बनाउँछ है। एन्ड इन्भेस्टमेन्ट पनि त्यही हो, बेसमा आएको छ, स्टेज 3 बेस जस्तो देखिन्छ है, त्यस्तो स्टेज 2को बेसहरू होइन यो। सो त्यही भएर चाहिँ ओभरहेड सप्लाईहरू बढी आउन सक्छ, सानो सानो स्विङहरू आउन सक्छ। लाइफ इन्सुरेन्स पनि स्टेज 2मा हो, बट एकदम चपी रेन्जहरू छ। सो अहिलेसम्म स्टक्सहरू चाहिँ बनेको छैन जस्तो लाग्छ मलाई लाइफ इन्सुरेन्सको होइन। एन्ड म्यानुफ्याक्चरिङ बन्दैछ सर्टेन स्टक्सहरूमा, माइक्रो फाइनेन्स पनि सर्टेन एक दुईवटा स्टक्सहरू बन्दैछ, बट ओभरअल सेक्टर्स चाहिँ एकदम चपी रेन्जमा छ है त। नेप्से भइहाल्यो। नन लाइफ इन्सुरेन्स स्टेज 1को एकोमुलेसन्सहरू गर्न सक्छ अब। एन्ड अदर्स स्टेज 4मा छ होइन, त्यो हेर्ने कुरा त्यति भएन। सो त्यही हो, ट्रेडिङको हालत यस्तै छ है त। सो ओभरअल के छ त भन्दाखेरि एउटा स्विङ आउन सक्छ नेप्सेमा होइन। सो एउटा ब्रेकआउट पोइन्टदेखि कहाँसम्म स्विङ आउँछ, अब अगाडिको हाई 3600सम्म जाने हो कि के गर्ने होइन। अहिले नै ब्रेक गर्ने चान्स त छैन, बट 3000सम्म गएर एकचोटि फेरि पुल ब्याक गर्दाखेरि चाहिँ कस्तो खालके सिचुएसन बनाउँछ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ हामीले है। अब हामी जाउँ, के हेर्ने त भन्दाखेरि स्टकहरूमा जाउँ है त। सो सर्टेन स्टक्सहरू चाहिँ मलाई मन परेको तपाईँहरूसँग सेयर गर्छु। सो कुन कुन छ त? अब सेयर गरि नै सकियो होला अगाडि है। अब त्यही स्टक्सहरू नै छ, कसरी बन्दैछ भन्ने कुराहरू हेरौँ। इबिएलहरू, अब त्यो हाई क्यापहरू लिन चाहनेहरूलाई यो हुनु छ, बट यसको मुभ्सहरू, एडिआर रेन्जहरू एकदमै लो भएको कारणले गर्दाखेरि रिटर्नहरू अरू जस्तो एक्सपेक्ट नगर्नुपर्ने हुन्छ एकदम, हुन्छ नि, त्यो बढी क्यापिटल हालेर ट्रेड गर्नुपर्ने हुन्छ यस्तो स्टकहरूमा। एन्ड उहेवा, अर्को उहेवा छ, स्टेज टूमा प्रवेश गरिसकेको छ होइन। ट्रेन्ड टेम्प्लेटहरूले पोजिटिभ ग्रिन लाइट देखाइसकेको छ। सो पिभोट रेन्जहरू चाहिँ यही हो तपाईँको, कति 600को रेन्जहरू ब्रेकआउट पनि गरेको छ, भोल्युम पनि आछ, पुल ब्याक पनि भएको छ। सो एउटा उहेवा राम्रो लागेको छ, स्टेज टूमा प्रवेश गरेको स्टक। अर्को नबिल, ए सरी सरी, नबिल यो चाहिँ यसमै उसमा आएको है, यो छैन के पनि सानीमा छैन। एसबिएल, एउटा एसबिएल हो, अर्को एसबिएल छ, ब्रेकआउट पनि गरेको छ, भोल्युम पनि आइरहेको छ एभरेज भोल्युमभन्दा। सो त्यही हो, हेभी स्टक्सहरूमा जाने हो भने यिनीहरू पनि छ। अरू कुनै छ? एकेजिसिएल पनि हेर्न सकिन्छ है, एकदम पावरफुल स्टक्स हो है यिनीहरू चाहिँ। एडिआर रेन्ज पनि हाई भएको स्टक्सहरू, जसको रिटर्नहरू दिने क्यापेसिटीहरू एकदम हाई हुन्छ। सो केही समय कन्सोलिडेसन जानु पऱ्यो। अब एउटा स्विङ आयो होइन, एउटा स्विङ आयो, बेसबाट तपाईँको कतिको स्विङ आइसक्यो? एराउन्ड 32% चलिसक्यो है। सो अब यसको केही हप्ताको कन्सोलिडेसन, लाइक 1 टु 2 विक्सको कन्सोलिडेसन्सहरू मात्र भयो भने पनि एकदम बबाल। त्यो भयो भने चाहिँ इन्ट्रीको लागि रेडी हुन्छ है यो। सो अपी अलरेडी मुभहरू भइसक्यो ब्रेकआउट पोइन्टदेखि होइन। फेरि टाइट कन्सोलिडेसन ब्रेक गर्छ भने त्यो फेरि त्यो बेला पनि हुनसक्छ इन्ट्रीहरू। एनजिपिएलहरू हेर्न सकिन्छ, एकचोटि माथि जाओस्, त्यो राइट साइड कन्सोलिडेसन्सहरू हेर्न सकिन्छ। एनएचपिसी ठिक छ अहिलेको लागि होइन। एनएचपिसी पनि टाइट रेन्जहरू बनाउँदैछ। सो यो रेन्जहरू ब्रेक गर्छ भने भोल्युम पनि आएको जस्तो स्टार्ट भइरहेछ। सो इन्ट्री पोइन्ट्सहरू चाहिँ यिनीहरू यो जोनहरू हो है त। अर्को एसएसएचएल, पहिला पनि कुरा गरेँ होला होइन। यो पनि टाइट रेन्जहरू, एकदम टाइट कन्सोलिडेसन्सहरू गरेर टाइट रेन्जहरू बनाइरहेको छ। सो यो लेभल्सहरू ब्रेक गर्छ भने एसएसएचएल पनि स्टेज टूको स्टक्स हो है त। सो यो पनि गजबको छ र हेर्न सकिन्छ कि प्राइस एक्सनहरू कस्तो मजाको भइरहेको छ टाइट है। त्यो ठिक छ। अरू कुन छ? शिवम त्यही हो होइन, फेरि टाइट रेन्जहरू बनाउनु हुँदैछ, ब्रेकआउट्सहरू गऱ्यो भने भयो। अर्को रिदी छ, अब एकदम दामी लागेको मलाई होइन। अल टाइम हाई छेउमा गएर चाहिँ अल टाइम हाई क्रस पनि गरेको छ, राइट साइड कन्सोलिडेसन्स, अझै केही दिनको कन्सोलिडेसन गरेर ब्रेक गर्छ भने चाहिँ पर्फेक्ट भिसिपी क्यारेक्टरिस्टिक्स हुन्छ होइन। एन्ड कुनै छ? एसटिसीहरू बन्दैछ, एमइएन छ होइन, बट एकदम चपी छ स्टक्स। सास अलरेडी चलिसक्यो। बुङ्गल भेरी हुन्छ नि, लास्ट सेकेन्डमा बढाइरहेको छ है त। यस्तो चाहिँ एक्सन्सहरू चाहिँ मलाई खासै मन पर्दैन। झापा पनि हेर्न सकिन्छ है, झापा केही समय कन्सोलिडेसन गरेर जान्छ भने झापा हेर्न सकिन्छ। योहरू भयो होइन। अर्को कुन छ अब? एलबिएसएलहरू, यिनीहरू बन्न टाइम लाग्न सक्छ है त। सो त्यही स्टक्स यिनीहरू नै हो है त स्टक्स अहिलेको बेलामा चाहिँ बनिरहेको स्टक्सहरू है, जसलाई हामीले ट्र्याक गर्दै जान सकिन्छ र कुनै पनि बाई ट्रिगरहरू हुँदाखेरि चाहिँ प्रोग्रेसिभली बुझेर मात्रै ट्रेड गर्नुपर्ने हुन्छ है त। प्रोग्रेसिभ बुझेर कसरी प्रोग्रेसिभली हामी इन्ट्री गर्ने त मार्केटमा भन्ने चाहिँ बुझ्नु पऱ्यो होइन। तपाईँको सेटअप बन्ने बित्तिकै इन्ट्री डाङडुङ गरिदिइहाल्ने होइन कि प्रोग्रेसिभली लानु पऱ्यो। So how to do progressive exposure होइन। सो त्यो कुराहरू प्रब्लम छ तपाईँहरूलाई होइन भने चाहिँ मेरो एउटा हुन्छ नि कम्युनिटी छ होइन, पेड कम्युनिटी छ, जहाँ चाहिँ कुरा हामी गर्छौँ है त, कसरी प्रोग्रेसिभली लान सकिन्छ, कसरी हुन्छ नि तपाईँको ट्रेड नगरी बस्ने, कस्तो बेलामा ट्रेड गर्ने, आफ्नो सर्टेन विन्सहरू भइसकेपछि मात्रै तपाईँले प्रोग्रेसिभली अलिकति बढी क्यापिटलहरू ट्रेड गर्नुपर्ने हुन्छ। सो त्यो कुराहरू चाहिँ हामी सिक्छौँ है त। So if you want to join the community, तपाईँले म्यासेज गर्न सक्नुहुन्छ यो नम्बरमा है त, वाट्सएप नम्बरमा। त्यसपछि हामी कुरा गर्नेछौँ है त। सो आजलाई यति नै है त, यति नै छ। सो अरू कुरा भनेको चाहिँ अब कसरी प्रोग्रेस गर्छ त मार्केट, कसरी प्रोग्रेस गर्छ त आगामी दिनहरूमा, त्यो कुराहरू हुन्छ। त्यसपछि हुन्छ कुराहरू, त्यसपछि कस्तो खालको स्टक्सहरू बन्दै जान्छ, कसरी स्टेज टूको लिडर्स स्टक्सहरू आउँदै जान्छ, त्यसपछि चाहिँ हामी आगामी दिनहरूमा एनालाइसिस गर्ने नै गर्छौँ है त। So thank you everyone for watching this video till now. See you in next video.